रेडी बा। अभी अपने के एंट्री नहीं खे, बाहर से एंट्री करी ना।
हो जाए।
ना, ये एग्जाम से हो गइल। हमरा का कैमरा बाहर से अब आए बोली।
हेलो सबैजनालाई नमस्कार, म विवेक सर। आज हामीले कक्षा 12 क्लासको अकाउन्टिङ फर मेटेरियल भन्ने जुन च्याप्टर छ त्यसको बारेमा हामी आज चाहिँ कुरा गर्छौँ। र यो च्याप्टरबाट हरेक वर्ष 12 क्लासको परीक्षा बोर्डले 3 नम्बरको यो च्याप्टरबाट सोधिरहेको छ भने आजको क्लासमा हामीले यो च्याप्टरको बारेमा चाहिँ कुरा गर्छौँ र आज हामी यो च्याप्टर चाहिँ पढ्छौँ। यसको नाम हो अकाउन्टिङ फर मेटेरियल्स। यो फाइनल एक्जाममा 3 मार्कको आइरहेको छ भन्ने कुरा तपाईहरुलाई मैले भर्खरै अवगत गराइदिएको छु। अब यो च्याप्टरमा हामीले दुईवटा चाहिँ सिस्टम पढ्छौँ। पहिलो सिस्टम पेरियोडिक इन्भेन्ट्री सिस्टम, अर्को रहेको छ पर्पेचुअल इन्भेन्ट्री सिस्टम। यानि कि पहिलो के हो? पेरियोडिक इन्भेन्ट्री सिस्टम, अर्को पर्पेचुअल इन्भेन्ट्री सिस्टम। यदि इक्जामको परीक्षा बोर्डले कुनै यदि क्वेसन यो च्याप्टरसँग सम्बन्धित सोधिरहेको छ भने यही दुईटा मेथड मध्येबाट कुनै मेथड दिएर सोध्छ भने र पालो पालो गरेर हरेक वर्ष दुवै मेथडबाट चाहिँ क्वेसन सोधिरहेको छ भने हामीले अब यो दुवै सिस्टमको बारेमा पालो पालो गरेर हेर्छौँ। त पहिलो हाम्रो चाहिँ पेरियोडिक इन्भेन्ट्री सिस्टम रहेको छ, यसको बारेमा हेर्छौँ र त्यसपछि हामीले पर्पेचुअलको बारेमा हेर्छौँ। पेरियोडिक इन्भेन्ट्री सिस्टममा जान्छौँ र यो सिस्टम अन्तर्गत पेरियोडिक इन्भेन्ट्री सिस्टममा हामीले चारवटा मेथड पढ्छौँ। पेरियोडिक इन्भेन्ट्री सिस्टममा हामीले चारवटा मेथड पढ्छौँ, जुन मेथडको पहिलो नाम हो सिम्पल एभरेज मेथड, अर्को वेटेड एभरेज मेथड, 3 नम्बरमा रहेको छ यानि कि सी नम्बरमा first in first out method, जसलाई सर्टकटमा फिफो मेथड भनेर पढिन्छ, र लास्ट भनेको रहेको छ LIFO method, last in first out method। भने आजको क्लासमा हामीले यो दुईटा मेथडलाई एउटा पार्टमा पढ्छौँ र यो दुईटा मेथडलाई चाहिँ अर्को पार्टमा पढ्छौँ, ताकि हामीले बुझ्न पनि इजी होस् र पढ्न पनि इजी होस्। अनि अब हामीले सिम्पल एभरेज मेथडको बारेमा हामी यहाँ चाहिँ चर्चा गर्छौँ। एकछिन हामी यहाँ चाहिँ यो सिस्टम अन्तर्गत केही कुरा बुझिहालौँ। यदि पेरियोडिक इन्भेन्ट्री सिस्टमबाट क्वेसन सोधिरहेको छ भने यही चारवटा मेथड मध्येबाट चाहिँ कुनै मेथड चाहिँ दिएर क्वेसन सोध्छ, कि त सिम्पल एभरेज मेथड भन्छ, कि त वेटेड एभरेज मेथड भन्छ, कि त चाहिँ फिफो भन्छ, कि त यसलाई चाहिँ लिफो भन्छ। सर्टमा यसलाई LIFO LIFO method भन्छ। अब क्वेसन सोध्ने प्याटर्न यसको चाहिँ बहुत इजी रहेको छ। जस्तो क्वेसनमा आफै क्वेसन दिन्छ र भन्छ कि तपाईँ मलाई चाहिँ सिम्पल एभरेज मेथड फलो गरेर जे जे कुरा निकाल्नु पर्ने हुन्छ त्यो कुरा चाहिँ दिइहाल्छ। त्यस्तै वेटेड एभरेज मेथडको बारेमा पनि भनिदिएको हुन्छ, क्वेसनैमा चाहिँ ओपन गरेर चाहिँ क्लियर गरेर चाहिँ लेखिदिएको हुन्छ। त्यसपछि हामीले अर्को फिफोको पनि यस्तै हुन्छ र लास्ट इन फर्स्ट आउटको पनि यस्तै हुन्छ। अनि हामीले चाहिँ यो 1 नम्बरदेखि हामीले यहाँ चाहिँ सिम्पल एभरेज मेथडबाट हामी चाहिँ क्लास सुरु गर्छौँ। आज यहाँ सिम्पल एभरेज मेथड, सिम्पल एभरेज मेथडमा के हुन्छ, यहाँ यो मेथडको सबभन्दा पहिला यसको एभरेज फर्मुला हो एभरेज रेट इक्वल टु हुन्छ sum of total number, sum of total number by number total number, sum of total number by total यसको हुन्छ न sum of total number और त्यसपछि हुन्छ नम्बर अफ रेट, के नम्बर अफ रेट हुन्छ। यानी क्वेसनमा जतिवटा चाहिँ नम्बर दिएको हुन्छ त्यो सबै नम्बरलाई चाहिँ जोडिदिनु र कतिवटा दिएको छ, यहाँ कतिवटा दिएको छ, दुईवटा दिन्छ, तिनवटा दिन सक्छ, चारवटा दिन सकिन्छ, त्यो भयो। जस्तो इक्जाम्पलको लागि म एउटा यहाँ चाहिँ क्वेसन लिन्छु। मानिहालौँ यहाँ दिएको छ 10, 11, 12, 13, 14, 15। अनि जब हामीले सम अफ टोटल नम्बर निकाल्न पालो आउँछ भने यहाँ के गर्छौँ, 10लाई जोड्छौँ, 11 जोड्छौँ, 12 जोड्छौँ, 13 जोड्छौँ, 14, 15 जोड्छौँ। र भने यहाँ जति यानि भन्नुको अर्थ के हुन्छ, यहाँ चाहिँ 10 plus 11 plus 12 plus 13 plus 14 plus 15 by number of rate, अनि कतिवटा नम्बर छ त यहाँ चाहिँ काउन्टिङ गर्नु त, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा छ भने हामी यहाँ चाहिँ 6 लेख्छौँ र यो जोडेर जति आएको हुन्छ त्यति बेला चाहिँ 6ले चाहिँ डिभाइड गरिदिनु, त्यो यसको चाहिँ एभरेज रेट भइहाल्छ। यो यसको एभरेज रेट भयो। जब हामीले यहाँ चाहिँ एभरेज रेट निकालिहाल्छौँ भने, जब हामीले यहाँ चाहिँ के हुन्छ एभरेज रेट निकालिहाल्छौँ, त्यसपछि हामीले सबभन्दा पहिला निकाल्नुपर्छ cost of goods sold available for sale. Cost of goods sold available for sale निकाल्नु पर्ने हुन्छ। यो निकाल्नको लागि पहिला हामी यसको अर्थ बुझ्छौँ। यसको अर्थ हुन्छ cost of goods sold available for sale को अर्थ यानि कि हामीसँग बेच्नको लागि कति सामान अहिले छ, यानि कि टोटल हामीसँग बेच्नको लागि कति सामान छ। त यो फाइन्ड आउट गर्नको लागि के गर्नुपर्छ, opening inventory plus total purchase, total purchase यानि कि ओपनिङ इन्भेन्ट्रीलाई ओपनिङ स्टक पनि भन्न सक्छौँ हामीले। ओपनिङ स्टक भन्छौँ यसलाई, अर्को भाषामा ओपनिङ स्टक, अर्को भाषामा यसलाई बिगिनिङ इन्भेन्ट्री पनि भन्छ, BEGINNING, beginning inventory. यो तिनवटा मध्ये चाहिँ कुनै दिएको छ भने एक अर्काको चाहिँ सिमिलर वर्ड हो। त्यसपछि टोटल पर्चेज यानि कि जुन क्वेसन दिएको हुन्छ त्यो क्वेसनमा जतिवटाको पर्चेज गरेको हुन्छ त्यो पर्चेज। यो opening inventory plus total purchase हामीले गरिदिन्छौँ भने त्यो चाहिँ cost of goods sold available for sale हाम्रो चाहिँ आइहाल्छ। त्यसपछि अब हामीले निकाल्छौँ, हामीले यो एक नम्बर भयो, यो दुई नम्बरमा हामीले निकाल्नु पर्ने हुन्छ value of goods sold, value of goods sold. Value of goods sold निकाल्दाखेरि यसलाई भ्यालु अफ गुड्स सोल्डलाई अर्को भाषामा यसलाई कस्ट अफ गुड्स सोल्ड पनि भन्छ, कस्ट अफ गुड्स सोल्ड। यानि कि भ्यालु अफ गुड्स सोल्ड भन्नु र कस्ट अफ गुड्स सोल्ड भन्नु यो सिमिलर हो। क्वेसनमा कुनै बेला यो भनिदिन सक्छ र कुनै बेला चाहिँ यो भनिदिन सक्छ। जुन भने पनि हाम्रो चाहिँ निकाल्ने फर्मुला एउटै हो। यानि कि यसको अर्थ के भयो, यानि कि हामीले कतिको सामान बेचेछ, यानि कि हामीसँग जति बेच्नको लागि सामान थियो त्यसमध्ये हामीले चाहिँ कति बिक्री गरिहालेछ भने एभरेज रेट यो हो। यानि कि जति युनिट हामीले बेचेको छ, क्वेसनमा गिभेन हुन्छ यो, जति युनिट बेचेको हुन्छ मल्टिप्लाई एभरेज रेट, यानि कि यहाँबाट जुन रेट हामी निकालेको हुन्छ त्यो रेटसँग मल्टिप्लाई गरिदिनु, यसको कस्ट अफ गुड्स सोल्ड आइहाल्छ। यो भयो दुई नम्बरमा। अर्को म यसलाई चाहिँ मेट्छु। यानि कि सी नम्बरमा value of ending inventory, value of ending inventory, value of ending इन्भेन्ट्रीको अर्थ हुन्छ यानि कि हामीसँग अहिले कति सामान बाँचेको छ, यानि कि बिक्री गरेर कति सामान हामीसँग छ अहिले स्टकमा, त्यो सामान हामीले यहाँ चाहिँ इन्डिङ इन्भेन्ट्रीको अर्थ यो हुन्छ। यसलाई अर्को भाषामा क्लोजिङ स्टक पनि भन्छ। यानि कि भ्यालु अफ इन्डिङ इन्भेन्ट्री भन्नु र कस्ट अफ क्लोजिङ स्टक भन्नु एउटै हो। यानि कि के भन्छ यसलाई? कस्ट अफ क्लोजिङ स्टक, यानि कि क्लोजिङ स्टकको कति प्राइस छ, यानि कि कतिको सामान क्लोजिङ स्टक छ, यो निकाल्नको लागि के गर्नुपर्छ? यानि कि cost of goods sold available for sale, त्यसबाट घटाइदिनु यो चाहिँ बिक्री गरेको सामान, यानि कि जति हजारको सामान हामीसँग थियो जसमध्ये जति हामीले बेचिदिएको छौँ भने त्यसबाट माइनस गर्नु आइहाल्छ। Cost of goods sold available for sale minus गर्नु कस्ट अफ गुड्स सोल्ड। यता यदि देखिएन भने यसलाई म यता चाहिँ माइनस गरेर यता म लेखिदिइरहेको छु, minus cost of goods sold, यो भयो। यानि कि cost of goods sold available for sale minus cost of goods sold, यानि कि जति हामीसँग बेच्नको लागि सामान थियो माइनस जति हामीले बेचिदिएछौँ। यसलाई अल्टरनेट फर्मुला पनि एउटा अझ रहेको छ, ending unit into average rate. यो यानि कि जति युनिट मात्र बचेको हुन्छ मल्टिप्लाई एभरेज रेट। अब हामीले यो मेथडसँग सम्बन्धित रहेर अब हामीले एक्सर्साइजमा हेर्छौँ, यानि कि अभ्यास गरेर हेर्छौँ। यानि कि सिम्पल एभरेज मेथडबाट क्वेसन दिन्छ भने यही तीनवटा निकाल्नको लागि दिन्छ। सबभन्दा पहिला cost of goods sold available for sale, त्यसपछि भ्यालु अफ गुड्स सोल्ड, त्यसपछि भ्यालु अफ इन्डिङ इन्भेन्ट्री। अब हामीले क्वेसन लिन्छौँ।
रेडी भाइ, बोलिए।
अब हामीले यहाँ म एउटा यहाँ चाहिँ क्वेसन लिएर आएको छु। क्वेसन रहेको छ, a company had the following transaction during the year 2025। ए नामको एउटा कम्पनी रहेको छ, त्यो कम्पनीको 2025 को केही ट्रान्ज्याक्सन रहेको छ। यानि कि यो डेट 2025 भन्नुको अर्थ हालको हो, यानि कि नेपाली डेट 2082 भने यहाँ सबभन्दा पहिला बिगिनिङ इन्भेन्ट्री दिएको छ, यानि कि बिगिनिङ इन्भेन्ट्री 1500 युनिट छ एट the rate 10 को रेटले। त्यसपछि चारवटा डेटमा वैशाख 10, वैशाख 15, वैशाख 20, वैशाख 25, चारवटा डेटमा एक कम्पनी जुन रहेको छ त्यो कम्पनीले सामान पर्चेस गरेको छ। वैशाख 10 मा 900 युनिट चाहिँ पर्चेस गरेको छ, 900 युनिट एट the rate 11 को रेटले। वैशाख 15 मा 1200 युनिट एट the rate 12 को रेटले। वैशाख 20 मा 600 युनिट एट the rate 14 को रेटले। वैशाख 25 मा एट the rate 300 unit at the rate 15 को रेटले। त्यसपछि यति सामान पर्चेस गरिसकेपछि र यति सामान पहिलादेखि स्टकमा थियो, त्यसपछि के गरेको 2600 युनिट चाहिँ सामान बेचेको छ। अब यहाँ क्वेसनको रिक्वायर्ड के मागेको छ भन्दाखेरि using simple average method, simple average method use गर्नु र त्यसपछि cost of goods sold available for sale यो निकाल्नु, त्यसपछि भ्यालु अफ सोल्ड युनिट कतिको सामान बिक्री भएको छ, त्यसपछि भ्यालु अफ इन्डिङ इन्भेन्ट्री, त्यसपछि के गर्नु कि यहाँ चाहिँ कति हजारको सामान चाहिँ मतलब बचेको छ भने। अब हामीले यो क्वेसन रहेको छ, यो क्वेसनको आधारमा अब हामी यहाँ चाहिँ एक्सर्साइज गर्छौँ। भने सबभन्दा पहिला यहाँ लेख्छौँ solution, calculation of value of sold unit and ending inventory, value of sold unit, ending inventory and cost of goods sold available for sale यो निकाल्नु पर्यो। यसको लागि सबभन्दा पहिला सिम्पल एभरेज मेथडमा के निकाल्नु पर्ने हुन्छ? Average rate. त्यो एभरेज रेट निकाल्ने फर्मुला हो। एभरेज रेटको फर्मुला के हो? सम अफ टोटल रेट, जतिवटा रेट दिएको छ त्यो सबैको एड गर्नु। Sum of total rate by number of rate. भने अब हामीले यहाँ यो क्वेसनमा हेर्ने सम अफ टोटल रेट, यो कतिवटा रेट दिएको छ त्यो रेट यहाँ चाहिँ राख्ने। पहिलो यहाँ चाहिँ एउटा 1500 युनिटको जुन छ त्यसको रेट चाहिँ 10 रहेको छ, त्यो चाहिँ पहिलो वालाको यहाँ चाहिँ 10 भइहाल्छ। त्यसपछि 900 युनिटको 11को रेट रहेको छ, त्यसपछि 1200 युनिटको 12को रेट रहेको छ, 600 युनिटको 14को रेट रहेको छ र 300 युनिटको चाहिँ 15को रेट रहेको छ। यो भयो। अब यो चाहिँ टोटल कतिवटा भयो त काउन्टिङ गर्नु त, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। हामीले यहाँबाट पनि काउन्टिङ गर्न सक्छौँ, एउटा, दुई, तिन, चार, पाँच, पाँचवटा भयो, पाँच चाहिँ तल राख्ने। अब यो सबै चाहिँ जोड्नु त, 5 4 9, 9 2 11, 1 12, 12को 2 क्यारी 1 आयो, 1 1 2 3 4 5 6, 60 भयो। 60 बाई 5 गर्नु के 62 भयो। 62 बाई 5 गर्दाखेरि 12 पोइन्ट कति आयो? 5 चौका 20, 12.4। यसलाई क्यालकुलेटर गर्नु त, 12 2 0, 12.4, ठिक छ, 12.4।
हाम्रो कैलकुलेसनदेखि 4 मेहनत।
ल अब यो जब यसको एभरेज रेट यो आयो, एभरेज रेट आइसकेको छ भने अब हामी के गर्ने? एक रिक्वायर नम्बर 1 निकाल्ने। यहाँ रिक्वायर नम्बर 1 निकाल्नको लागि cost of goods sold available for sale equal to, हामीले फर्मुलामा के पढेछौँ? Opening inventory plus total purchase, यो पढेछौँ। भने अब हामीले चाहिँ यही हेर्ने, opening inventory plus total purchase. Opening inventory कति छ? 1500 युनिट। कतिको रेटले? 10को रेटले।
1500 युनिट मल्टिप्लाई 10, एउटा बक्समा यो गरिदिनु, प्लस। त्यसपछि अब हामीले यो लेख्यौँ 900 युनिट 11 को रेटले, 900 युनिट 11 को रेटले प्लस 1200 युनिट 12 को रेटले प्लस 600 युनिट 14 को रेटले प्लस 300 युनिट 15 को रेटले। यो भयो। यहाँ 1500 युनिट छ, 10 को रेटले छ, 10 लेखिदियो, प्लस गर्यो। त्यसपछि जति टोटल पर्चेज, त्यो टोटल पर्चेजमा यही सबले त पर्चेज गरेको छ भने यो सबैलाई हामीले राखेर मल्टिप्लाई गर्ने। 900 इन्टु 11 प्लस 1200 इन्टु 12, 600 इन्टु 14, 300 इन्टु 15, यो सबैलाई गर्नु त कति आउँछ, यो भइहाल्छ 15,000। यहाँ यो भइहाल्छ, यहाँ चाहिँ यो गर्छौँ भने 15,000 प्लस 11 9 99 प्लस 12 12 144, त्यसपछि 14 6 78 प्लस 15 3 45। अब यो सबै चाहिँ अब जोड्नु त अब यो सबै 15,000 15,000 छ प्लस 9900, त्यसपछि 12 144, यहाँ चाहिँ 14,400 यो हुन्छ, 14,400 यो हुन्छ। त्यसपछि 14 6 78 ठिक छ, 15 3 45 ठिक छ, 9,900 प्लस 14,400 प्लस 7,800 प्लस 4,500, 7,800 प्लस 4,500, यो जोडेपछि 51,600 आउँछ। यो चाहिँ 51,600। यो भइहाल्यो cost of goods sold available for sale. यानि कि भन्नुको अर्थ के भयो कि हामीसँग बेच्नको लागि कति हजारको सामान छ, 51,600। यानि कि जब हामीसँग बेच्नको लागि 51,000को सामान छ भने अब हामीले यसैबाट त बेच्ने हो। अब यसबाट जति सामान बिक्री हुन्छ बिक्री हुन्छ, जो रहिहाल्छ त्यो क्लोजिङ स्टक भइहाल्छ, यानि कि इन्डिङ इन्भेन्ट्री भइहाल्छ। जो बिक्री भयो त्यो चाहिँ सोल्ड युनिटमा आइहाल्छ, भ्यालु अफ सोल्ड। त्यसपछि जति यहाँबाट बचिहाल्छ त्यो भइहाल्छ भ्यालु अफ इन्डिङ इन्भेन्ट्री। अब हामीले निकाल्छौँ, अब यसको अब रिक्वायर नम्बर बी निकाल्छौँ। यसलाई अर्को भाषामा कस्ट अफ गुड्स सोल्ड पनि भनिन्छ, यसलाई सर्टकटमा सिओजिएस पनि भनिन्छ, COGS, cost of goods sold. अनि यसमा के चाहिन्छ, एउटा कुरा एभरेज रेट हामीले थाहा राख्नु पर्यो। एभरेज रेट यसको आएको छ 12.4 भने रिक्वायर नम्बर बी हेर्छौँ, Value of sold, value of सोल्डको formula के छ, sold unit into average rate. भने यसमा सोल्ड युनिट कति छ यसको हेर्नु त यहाँ क्वेसनमा 2600 युनिट, हामीले यहाँ चाहिँ 2600 युनिट लेखिदियौँ, मल्टिप्लाई 12.4, एभरेज रेट, यो एभरेज रेट हो। अब यसको चाहिँ मल्टिप्लाई गर्नु, 3240 आइरहेको छ। यानि कि टोटल हामीसँग भएको मध्ये 32,240 को हामीले बिक्री गरिदिएछौँ, 32,240। अब हामीले रिक्वायर नम्बर 3 निकाल्ने, value of ending inventory. So के हुन्छ? Cost of goods sold available for sale minus value of goods sold. यसको के हुन्छ फर्मुलामा? भ्यालु अफ गुड्स सोल्डमा यानी टोटलबाट, टोटल कति थियो? 51,600 रुपियाँ। 51,600 माइनस 32,240 माइनस 51,600, 19,360 रुपियाँ आइहाल्यो। आरएस 19,360 रुपियाँ। रिक्वायर नम्बर 3 को एन्सर यो भयो, बी को एन्सर यहाँ भयो, ए को एन्सर हामीले चाहिँ अघि लेखेर त्यहाँ ठाउँ नभएर हामीले चाहिँ मेटेको छौँ। अब यसलाई चाहिँ लेख्नु भएको छैन भने लेख्नु, हामी चाहिँ नेक्स्ट क्वेसनमा हामी चाहिँ जान्छौँ।